दर्शकवृन्द नमस्कार, म सुजल जीएम कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यति बेला घोराही उपमहानगरपालिका वार्ड नम्बर 17 को वडा कार्यालयमा चाहिँ प्रहरी वडा कार्यालयमा चाहिँ हामी यहाँनिर आएको छौँ। प्रहरी कार्यालयमा यहाँनिर चाहिँ हामी चेतना दिदीको चाहिँ हामीले एउटा समस्या सार्वजनिक गरेका थियौँ, भिडियो सार्वजनिक गरेका थियौँ। नरबहादुर घरती दाई जो चाहिँ 10 वर्षदेखि साउदीमा हराइराख्नु भएको छ, 10 वर्षदेखि चाहिँ आफ्नो परिवारसँग सम्पर्कमा आउनु भएको छैन। यति बेला 10 वर्ष बितिसकेको छ। उहाँको परिवारले चाहिँ अहिले आएर चाहिँ उहाँलाई जसरी भए पनि खोज्न पर्छ भनेर चाहिँ लागि पर्नु भएको छ। चेतना दिदीसँग कुराकानी हामीले तपाईँहरूलाई अगाडि देखाइसकेका छौँ भने यति बेला नरबहादुर दाई, चेतना दिदीको ससुरा नरबहादुर घरतीको बुवा चाहिँ हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ वडा प्रहरी कार्यालयमा चाहिँ मेरो छोरा हराएको छ, साउदीमा चाहिँ 10 वर्षदेखि हराएको छ, मसँग पनि सम्पर्कमा छैन, बुहारीसँग पनि सम्पर्कमा छैन, कसरी चाहिँ छोरालाई भेट्न सकिन्छ, कसरी चाहिँ छोरालाई साउदीबाट नेपाल ल्याउन सकिन्छ भनेर चाहिँ यहाँ सल्लाहको लागि चाहिँ आउनु भएको थियो। बुवा नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद
तपाईँको नाम?
तपाईँलाई चाहिँ आज यो मलाई यो माइकमा बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद। र चाहिँ मेरो नाम धरमबहादुर घरती मगर हो र चाहिँ हाल म अहिले रामपुर बाउन्टारी 1मा बस्छु। अहिले घोरेको उप महानगरपालिका भनेर राखेको छ अहिले, पहिलाको वार्ड नम्बर 7 हो र अहिले चाहिँ 1 राखेको छ।
हजुर,
मेरो बुवा र यो जेठी बुहारी चाहिँ अहिले डबरीमा हुनुहुन्छ, बुवासँगै।
बुवा र तपाईँको बुवा र नरबहादुर तपाईँको जेठो छोराको श्रीमती चेतना चाहिँ अहिले सँगै बस्नुहुन्छ।
मेरो बुवा र जेठी बुहारी नरबहादुरको जान छोरी र चाहिँ परिवार बस्नुहुन्छ, सँगै राखेको छु भनौँ न,
हजुर हजुर हजुर, तपाईँले नै स्याहार्नु भएको छ, तपाईँले रेखदेख गरिराख्नु भएको छ।
राखेको छु। अब सबै मै जाउँ भनेपछि अहिले बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई नि होइन।
हजुर हजुर
अब यस्तै गरेर मेरो छोरा पनि घरमा आउन सकोस् भनेर मैले भनेको छु। र चाहिँ उसले पहिलेदेखि मैले मेरो छोराले धेरै कमाओस् भनेर मैले धेरै पैसा खर्च गरेँ। यस्तो बाबुआमाले पनि धेरै पैसा खर्च गरिदिनु नहुने त छोरा छ भनेर है, म चाहिँ धेरै धोका खाएँ।
हजुर,
र मैले पहिला फर्स्ट चान्स मैले मलेसियामा पठाएँ। मलेसियामा पठाएपछि के भयो त भन्नुहुन्छ भने उहीँ जेलमा बस्यो, काम गर्ने ठाउँबाट त पासपोर्ट छोडेर अनि जेलमा गयो। जेलमा गएपछि मैले चाहिँ 5000 चाहिँ अमेरिकन डलर खुवाएर चाहिँ मैले निकालेर लिएर आएँ
यस मलेसियाको जेलबाट।
मलेसिया। हजुर, त्यहाँदेखि आएर फेरि कुवेत जान्छु भनौँ।
हजुर
अब यो बाबाको मन अनि फेरि कमाउला भन्ने भयो, पठाइयो।
हजुर हजुर,
पठाएपछि अनि त्यस बेला झन् पैसा दिएन,
ए कुवेतमा गएपछि पैसा दिनुभयो।
फर्केर आयो।
कति वर्ष बस्नुभयो?
बस्यो लगभग 2 वर्ष बस्यो, फर्केर पैसा दिएन हेर्नुहोस्।
हजुर हजुर
अनि त्यहाँबाट फेरि के गरौँ के गरौँ, अनि काठमाडौँ गयो। म घर बस्दैन भने काठमाडौँ गयो। काठमाडौँ गएपछि म चाहिँ ड्राइभर हुन्छु भने, हेभीको ड्राइभर हुन्छ भने ड्राइभर सिकेछ।
हजुर
सिकेपछि पछि चाहिँ जाने बेलामा ट्रेनिङ गऱ्यो। ट्रेनिङ जाने बेलामा के भन्यो भनेपछि ल मलाई पैसा पुगेन, मलाई 1 लाख रुपियाँ पैसा पठाइदिनु पऱ्यो भने पठाइदिएँ मैले, जग्गा ढिटो राखेर पठाइदिएँ। अनि पठाइदिएपछि पछि 15-16 महिना 18 महिनासम्म त्यो चाहिँ अब कन्ट्याक्टमा भयो, पैसा पठाइदियो। गएको त्यस बेला गएको चाहिँ पठाइदियो, खर्च भएको पैसा पठाइदियो।
हजुर
पठाइदिएपछि अनि त्यहाँबाट पछि त्यसले के भन्यो भनेपछि म बुवा म घर आउन्न भनेर भन्यो। अनि मैले त किन कसरी भने खोज्ने त गर्नु पऱ्यो।
हजुर,
गरेपछि के भयो भन्नुहुन्छ भने उसले फोन काट्यो। काटेपछि अनि त्यहाँबाट पछि 2 दिन 3-4 दिनसम्म मैले फोन लगाएँ। अनि त्यहाँबाट फोनै नलाग्ने बनाइदियो। अनि त्यहाँबाट पछि धेरै दिनपछि मैले फोन लगाएँ। फोन लगाएपछि चाहिँ नि फोन उठ्यो। उठेपछि के भयो त भनेपछि म नरे होइन भन्यो।
ए
अनि ए बुहारीहरूले नि कति फोन गर गर होइन, अनि त्यो फोन अर्कोले उठाउने अथवा चाहिँ नि फोन चाहिँ नि पैसा कटाइदिने नबोल्ने,
ए उठाएर त्यतिकै छोडिदिनु। हजुर हजुर
त्यस्तो पनि गर्यो। गर्दाखेरि मैले के भनेपछि अब सबै गाउँको उसो खेलेको साथीहरूसँग चाहिँ नि अब तिनीहरूको हुन्छ फेसबुकमा अथवा कुरो पनि हुन्छ। हुँदाखेरि मैले के भनेपछि त्यो जिउँदैछ मरेको छैन भनेर मेरो भित्र मन ढक्कै छ।
अनि त्यहाँबाट भएपछि चाहिँ म त आनन्द थिएँ। अहिले चाहिँ बुहारीले खोजी गरेछ, बुहारीले पनि धन्यवाद है। अब त्यो आउन सकोस्, कुन तरिका आउने त्यो अलिकति तरिका नगरे त त्यो आउनु सक्दैन होइन।
खासमा अहिले चाहिँ तपाईँहरूले चाहिँ छोरो घर फर्केर आओस् भनेर तपाईँ पनि लाग्नु भएको छ, साथमा चेतना दिदी पनि आफ्नो श्रीमान फर्केर आओस् भन्ने छ। तपाईँको दुईवटा नातिनी हुनुहुन्छ।
छ
हजुर, उहाँहरूको बुहारीको नातिनीहरूको रेखदेख गर्ने, पढाइ लेखाइको कुराहरू सबै कुराहरू तपाईँले नै पुरा गर्दै आउनु भएको छ। सँगै चेतना दिदीले पनि केही काम गर्न थाल्नु भएको रहेछ, एकदम राम्रो कुरा पनि भयो।
होइन।
हजुर
त्यो अब गरेको छ, उसको मनले गराएको छ, कसरी गरेको छ त्यो भन्ने कुरा मलाई थाहा छैन, मलाई भनेको छैन है।
हजुर। अनि के रह्यो बुवा, खास गरी चाहिँ तपाईँको छोरा नरबहादुर चाहिँ टाढा हुनुको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
अथवा टाढा हुनु कारण भनेको हामीबाट नि होइन, उनीहरूको बुढाबुढी कारणमा म अब यो कुरा चाहिँ बुढाबुढी कुरा हामीलाई थाहा छैन है, थाहा छैन।
थाहा छैन है।
अब उनीहरूलाई सोध्नुहोस्, उसैले भन्छ, कसैले केही भनेको छैन।
तर तपाईँहरूलाई केही भन्नु भएको छ कि छैन तपाईँलाई नरबहादुर दाइले चाहिँ? ए
अब घर जानले पनि केही भनेको छैन, मैले पनि केही भनेको छैन। अब त्यसैलाई चाहिँ त्यो जाने बेला चाहिँ बोही पनि हुनुहुन्थ्यो, बोही बित्दाखेरि के भनेपछि छोराहरूले चाहिँ फेसबुकमा के अरे मेसेज पठाए, उसले हेर्ने अनि त्यो यताबाट नपठाउनु भयो।
मतलब बोही बित्दाखेरि पनि आउनु भएन।
बोही बित्दाखेरि आइन, कहाँ आउने हो, आइन, त्यसो भयो,
ए भनेपछि तपाईँहरूसँग घर परिवारसँग नि बुवा आमा कसैसँग सम्पर्क छैन?
छैन छैन।
अहिले बुहारीले चाहिँ 10 वर्षदेखि दुईवटा नातिनी पालेर बसिराख्नु भएको छ, तपाईँले हेर्नु भएको छ। अब यस्तो दुःख छ, अब त छोरा चाहियो, बुहारी छोरीहरू पनि नातिनीहरू पनि ठुला भए, छोरालाई के भन्नुहुन्छ तपाईँले?
त्यही भएर मैले तपाईँलाई भनिसकेँ नि त, छोरा आओस्, उसको ज्यान कि त सम्हालेर बस्छ। म अब कति बाँचिन्छ र, आजभोलिको जमाना होइन, कति बाँचिन्छ र, अब उसको ज्यान कि त स्याहारेर बसोस् भन्ने मेरो कुरो छ।
घर फर्केर आइज भन्नुहुन्छ। ओके, हुन्छ।
घर फर्केर आओस्,
तपाईँले छोरा खोज्दै हुनुहुन्छ, चेतना दिदी पनि प्रहरीमा आउनु भएको छ। दिदी आज यहाँ प्रहरीकोमा आउनु भएको छ, के कुरा भयो तपाईँहरूको?
अब यहाँ वडा प्रहरी कार्यालयमा हुन्न भन्नुभएको छ।
हजुर,
यहाँबाट गर्दाखेरि लम्बिन्छ कुरा, छिटोको लागि हुँ उतै काठमाडौँ जाने, उतै काठमाडौँबाट निवेदन दिएर एमबिसीमा खबर गरेपछि आउँछ भन्नुभएको छ यहाँ प्रहरी।
यहाँबाट चाहिँ हुँदैन, यहाँबाट हुन्छ तर ढिला हुन्छ, तपाईँहरू चाहिँ काठमाडौँ जानुहोस्, काठमाडौँ गएर चाहिँ एम्बेसीमा इन्टरपोलमा कुरा गर्नुहोस् भनेर तपाईँहरूलाई सल्लाह दिनुभएको छ है।
हजुर हजुर
बुवालाई पनि त्यही भन्नुभएको छ, त्यही कुरा हो, सँगै आउनु भएको।
त्यही हो त्यही हो,
अब काठमाडौँ जाने होइन त बुवा?
जानु त पर्ला नि, छोरा भित्री सवारी हुन्छ कि
हजुर, फर्किनुहुन्छ कि? हजुर
भन्ने आशले जानु पऱ्यो होइन।
हजुर हजुर।
पाइयो त्यो पनि दुःख भयो, जन्माइयो त्यो पनि दुःख भयो, ठुलो बनाइयो त्यो पनि दुःख भयो है।
फेरि हरायो।
फेरि छोराले रोजगार पाउँछ भने 3 दिन फेर चाहिँ नि तिम्रो रास्ता डुलाइयो है, म जस्तो बुवा भएर है पठाइयो र चाहिँ पैसा कमाउनु त यत्तिकै हो त, चिन्ताको भारी चिन्ता सबै भरियो, चुप्प लाएर बस्नु परेको छ
हजुर, त्यो पनि दुःखै भयो। हजुर हजुर। अब चाहिँ चुप्प लाएर बस्नु भएन, अब चाहिँ खोज्नु पऱ्यो बुवा, अब खोज्ने भनेर आउनु भएको छ।
होइन। अब खोज्ने हो तर चाहिँ लास्ट त इस्टिमेट हो यो।
अब त खोजेर ल्याउनुपर्छ, जसरी पनि ल्याउनुपर्छ।
अब चारचोटि पुग्यो, किनभने एक मलेसिया पुर्यायो, एक कुवेत पुर्यायो, अर्को चाहिँ साउदी अरब पुर्यायो।
ए अब हजुर, अब नेपाल पुऱ्याउने,
अब फेरि काठमाडौँ खोजेर ल्याउने, काठमाडौँ गएर खोजेर ल्याउने, अब चारचोटि पुग्ने भयो।
अब चारचोटि हुन्छ।
चारचोटि आइपुग्छ पुग्दैन, तपाईँ भन्नुहोस् अब मलाई।
अब आउँछ, पक्का आउँछ, तपाईँले भने अनुसार गरेपछि आउँछ है। ओके, हुन्छ हुन्छ, बुवासँग म छुट्टिएँ है त। हस्, हुन्छ।
धन्यवाद।
ल, दिदीसँग चाहिँ कुराकानीमा जोड्यो, अहिले यहाँनिर आउनु भएको छ, अब जसरी पनि खोज्ने भनेर चाहिँ लागि पर्नु भएको छ नि दिदी, होइन?
हजुर हजुर, जसरी पनि खोज्ने, घरै आउने हो।
हजुर
अनि घर आएर हामीलाई नानीहरूलाई हेर्ने अनि रेखदेख गर्नु, कति सासू ससुराले कति हेर्ने, उसको छोराछोरी हेर्ने त उसको कर्तव्य हो नि, जब बिहे गरिसकेपछि छोराछोरी जन्माएपछि।
हजुर
तर त्यही भएर घर आउनुहोस्, हामीलाई हेर्नुहोस्, छोरीहरूलाई हेर्नुहोस्, पढाइ खर्च सबै हेर्नु पर्यो।
हजुर, ओके, हुन्छ। दर्शकबिन, हामी चाहिँ वडा प्रहरी कार्यालयमा आएर दिदीको समस्या राखेका थियौँ। सँगै चाहिँ नरबहादुर दाईको बुवा पनि आउनु भएको थियो, सँगै दिदी चेतना दिदीको माइती पक्ष पनि धेरैजना आउनु भएको छ। सबैजना आएर यहाँनिर कुरा गर्दाखेरि चाहिँ यहाँको इन्सपेक्टर साहबले चाहिँ यहाँ हुँदैन, तपाईँहरू चाहिँ यहाँबाट हुन्छ, ढिला हुन्छ, तर काठमाडौँ जानुभयो भने इन्टरपोलसँग चाहिँ इन्टरेक्ट गर्दाखेरि र एम्बेसीसँग इन्टरेक्ट गर्दाखेरि चाहिँ तपाईँहरूलाई विदिन हप्ता दिनभित्रमा चाहिँ तपाईँहरूको समस्या समाधान हुन्छ भनेर उहाँहरूले चाहिँ सल्लाह दिनुभएको छ। त्यसै अनुसारले चेतना दिदी अनि नरेन्द्र, चेतना दिदीको श्रीमान ससुरा, चेतना दिदीको ससुरा अनि नरबहादुरको चाहिँ बुवा, उहाँहरू सबैजना चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ। सँगै सायद हामी पनि जान्छौँ होला। अनि अर्को कुरा चाहिँ के छ भने हामी यो भिडियो राख्छौँ, यदि नरबहादुर दाईले चाहिँ यो भिडियो हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले हेरिसके पश्चात तपाईँले एक कल फोन गरेर तपाईँको बुवालाई फोन गर्नुहोस्, तपाईँको श्रीमतीलाई फोन गर्नुहोस्। फोन गरेर चाहिँ तिमीहरूले धेरै दुःख नगर, म चाहिँ घर यो यो समयमा आउँछु, म यो यो समस्याले गर्दाखेरि अल्झिरहेको छु, म घर आउँछु र घर आएर सबै समस्याहरू के हुन् भनेर तपाईँहरू समक्ष राख्छु र समस्याको समाधान के हो भनेर पनि तिमीहरूलाई भन्छु भनेर फोन गरिदिनु भयो भनेदेखि अझै धेरैको अगाडिको प्रक्रियामा चाहिँ जान सायद नपर्ला। त्यो भयो भने अझ सजिलो होला है दिदी।
हो,
अब इनकेस फोन आएन, नरबहादुर दाईले अझै अटेरी गर्नुभयो, फोन पनि गर्नु भएन भनेदेखि चाहिँ कानुनी प्रक्रिया अनुसार जे गर्नुपर्छ जसरी हुन्छ अगाडि बढ्ने भनेर आउनुभएको छ दिदी है।
त्यही हो। हजुर हो, एकदम
हस् हुन्छ दिदी, अहिले चाहिँ छुट्टिन्छु है।
हुन्छ भाइ, हुन्छ।